ब्रो मनी ब्रो, मेरो प्रायः चाहिँ सधैँको यतापट्टि आउनु, मेरो सधैँको अगाडि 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 कुद्ने साथी चाहिँ त्यो यहाँ लगाउ न प्लास्टिकमा यार, त्यो बोतल चाहिँ।
हजुर फ्रेन्ड, हजुर अगाडि कुद्ने फ्रेन्ड कता होइन नि, यो त एप्पल जुस हो नि त।
ए भन्छु अनि साथीलाई चाहिँ तिर्खा लागेर चाहिँ
हजुर कहाँ यो त छोड्नुहुन्न नि। ऊ त्यता जुसहरू देखाउनुहोस् हाम्रो सरहरूलाई, कोही पिउने इच्छुक हुनुहुन्छ भने आउनुहोस् सर, तपाईँ पनि लिनुभयो चिसो खाने म्याङ्गो जुस
अनि अब अहिले चाहिँ हामी पार्कमा घुमिरहेको छौँ होइन।
केरेप छ। हामी अब धेरै टाढा नजाउँ, त्यताबाट यताबाट मुडौँ।
पार्क चाहिँ होइन यताबाट। अब यहाँ थोरै अगाडिबाट चाहिँ हामी बेलुका आएको कारणले गर्दाखेरि खासै चाहिँ हाम्रो घुमफिर धेरै हुँदैन ग्यासहरू है।
तपाईँहरूले यतै रात बनाइदिनु।
आज नाम त भन्नु हुँदैन आज चाहिँ
यहाँ चाहिँ यस ठाउँको ऐतिहासिक कुराहरू छन् यो भित्र,
भन्नु न। अनि
जस्तै रङ्गशाला नै, रङ्गशाला त फुटबल खेल्ने ठाउँ पो भयो त।
यो त चिल्ड्रेन पार्क।
जस्तै इतिहासका कुराहरू, पहिला पहिलाका घटनाहरूको कहानीहरू छन् यो भित्र चाहिँ। त्यसलाई के भन्छ मैले बिर्सिसकेँ यो शब्दलाई, अहिले एकछिनपछि बताउने छु।
ल त्यही गरौँ त।
हजुर
अब हामी चाहिँ ठक्कै गएको छ, यहाँ चाहिँ अँध्यारो अँध्यारो पनि भइसकेको छ अगाडि। अब यहाँ चाहिँ म तपाईँहरूलाई यो
तर अहिले जानु मिल्छ तर बन्द भइसक्यो होला। यहाँ
जङ्गल देखाउँछु है त। अब है इभिनिङको यो चाहिँ पार्कभित्रकै जङ्गलहरू हो होइन। यता त देख्न सक्नुहुन्छ, यहाँतिर चाहिँ अलिकति डेन्जरै होला जस्तो छ।
आँपको जङ्गल हो क्या यो त?
अरे आँप हो कि आँप रहेछ है।
हजुर आँप फल्छ। अब
अनि यतातिर चाहिँ बस्ती छ फेरि, यतातिर बस्ती, अनि यतातिर चाहिँ फेरि जङ्गल
हामी यताबाट लागौँ है।
हो। ब्रदरले त्यो सब्जी बोक्या हो, सब्जी बोक्या हो।
हजुर हजुर यो शरीरको एकदमै स्वास्थ्यको लागि हो यो।
ल भिटामिन
यसलाई के भन्छ रे सर? सजीवन, सजीवन बुटीको सब्जी हो यो।
हाँ त्यो ल गइरहेको अवस्था। यो तल दुलो देखाएको छ हो, त्यो दुलो चाहिँ लत्तै छिर्ने हो हामी होइन। त्यो तल देखाएको छ नि त दुलो त्यहाँबाट। अनि यतातिर चाहिँ जङ्गल छ फेरि, त्यो दुलोबाट हामी चाहिँ बाहिर निस्किसकेको अवस्था। उज्यालो छ यतातिर चाहिँ होइन। ओहो यतातिर चाहिँ अलिकति
हाम्रो शुक्र सरलाई यहाँ फोटो खिच्दै हुन्छ।
धेरै भिडियोहरू बनाउनु पनि अलिकति प्रब्लम होला जस्तो छ होइन। अब
यताबाट जाने हो कि
पानीको दुवामा अब म चाहिँ माथि माथि घुमाइरहेको छु होइन। पर एकजोडी मान्छे बसिरहेको छ, त्यो कारणले गर्दाखेरि माथि माथि घुमाइरहेको अवस्था।
यताबाट यो चाहिँ निम्बुवाको पेड छ,
अनि निम्बुवा अहिले चाहिँ हामी यो दुवामा पुगिसकेको छौँ है त।
उता चाहिँ बाँसको झ्याङहरू छ।
तल देखिएको छ दुवा।
उता पलाउनै लागेको,
यो दुवामा चाहिँ हामी ट्याक्राकैसँगले आइपुगेको अवस्था, तर यहाँ
यहाँ बाटो बन्द भएको अवस्था।
बाटो क्लोज हानिसकेको अवस्था।
हजुर
अनि हामी चाहिँ अब यो
उता माछा मारिरहेको अवस्था।
ल गाइसहरू यो दुवा चाहिँ पुरा यस्तो खालको छ है त, सर्ट यहाँबाट होइन, पर चाहिँ देखिएको छैन। र यो चाहिँ धेरै ठुलै छ होइन, उतातिर पनि आँखा पुग्दैन है, गतिलै खालको छ, तर सुनसान। पारितिर गाडी कुदिरहेको यो, किनकि हामी भित्र जानु पाइएन पर्खाल भएको कारणले गर्दाखेरि होइन। सो त्यही हो, अब चाहिँ हामी फर्किँदै गरेको। मेरो ब्रदरहरू उतातिर छ होइन। इभिनिङ भइसकेको अवस्था। सो त्यही हो, अब लगिँदैछ। त्यतातिर चाहिँ फुलहरू छ खतरा खालको है। यो फुलहरू चाहिँ भनेको राम्रै खालको फुलहरू हो। अब हामी चाहिँ बाहिर बाहिर निस्किँदै गरेको। सो यो आजको भिडियो चाहिँ अलि अगाडिसम्म हुन्छ होइन, त्यहाँबाट चाहिँ फेरि अर्को चाहिँ हामीले नेक्स्ट पार्ट हान्छ है त। ट्याक्कै म चाहिँ अहिले फेरि दहमा आइसकेको अवस्था, पानीको दह, खुर्किला खुर्किलाबाट हिँड्दै जाने हो होइन। त्यस पछाडिबाट सट्टै बाहिर निस्किने। सो सबै त्यही हो। अब आजको यो भिडियो चाहिँ त्यही नै भयो है त। नेक्स्ट भिडियोतिर फेरि भेटौँला है त गाइजहरू।